नमस्कार, म बेनुका वनमलावती, बेनुका जिसोल च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ। आज चाहिँ ढाका साडीको चाहिँ एउटा फेरि डिफ्रेन्ट बुट्टा लिएर चाहिँ म हजुरहरूमाझ आएको छु। यसलाई चाहिँ बिलेटे बुट्टा भनौँ या यो यसको आधारमा चाहिँ एच बुट्टा भनौँ हैन, बिलेट जस्तो पनि देखिन्छ, एच जस्तो पनि देखिन्छ। हजुरहरूले चाहिँ यसलाई जे पनि भन्न सक्नुहुन्छ हैन, मैले चाहिँ बिलेटे नै भन्दै। अनि एकदम सुन्दर छ हेर्नुहोस्। यो यहाँनिर जुन हामीले राखेको छौँ यो माथि यो टुपटुप पनि त्यही राखेको थियौँ। अरूमा चाहिँ हामीले चाहिँ कि त पुतली जस्तो हैन, कि त अनि हामीले डमरू बुट्टा राख्थ्यौँ भने यसमा चाहिँ हामीले यसको आधारमा यही नै राखेका छौँ। यो चाहिँ एकदम सजिलै पनि छ र राम्रो पनि देखिन्छ। अहिले यो चाहिँ बजारमा चाहिँ अलिकति नयाँ बुट्टा भनौँ न, त्यही भएर चाहिँ म हजुरहरूलाई चाहिँ यही बुट्टा सिकाउन गइरहेको छु। कम्मरमा पनि हामीले यही नै लगाएको छौँ, तर यसलाई चाहिँ अलिकति सानो रूप दिएर चाहिँ लगाएको छौँ। हेर्नु हजुरहरूलाई चाहिँ यहाँदेखि अब यता लगेको चाहिँ म हजुर देखाउने छु। जस्तै हाम्रो चाहिँ यो अब चाहिँ बन्दैछ। यो बनेपछि चाहिँ अनि हामीले अलिअलि गर्दै बढाउँदै बढाउँदै लान्छौँ। अब यो लगेको चाहिँ म हजुरहरूलाई देखाउँछु।
मलाई त भूतको हेर्नै मन लाग्छ। ए उसलाई डर लागेको छ, त्यही भएर भूतको हेर्दैन। उसलाई डर लाग्छ, त्यही भएर भूतको हेर्दैन। हेर न भूतको।
त्यो चाहिँ हाम्रो सिधेर अब हामीले अर्कोतिर चाहिँ अब अलिअलि गर्दै बढाउँदै जान्छौँ हैन। यतापट्टि चाहिँ हाम्रो अब थोरै घट्छ हैन, अर्कोपट्टि चाहिँ अलिकति बढ्छ। अघि चाहिँ बराबरीमा हामीले गरेको थियौँ। यो धागो चाहिँ हामीले एक डोरे मात्रै बनाएको छौँ अनि त्यसमा चाहिँ हामीले बत्तु पनि लगाएको छौँ सेम कलरको। हामीले दुवैतिरको चाहिँ अलिअलि गर्दै बढाउँदै जान्छौँ। यो चाहिँ हामीले दुईटा टोटा धागो चाहिँ खेलाइराखेको छौँ। अलिअलि मात्रै हामीले बढाउँछौँ हैन, अलिअलि अलिअलि गर्दै बढ्छ हाम्रो। यहाँनिर चाहिँ हाम्रो अलिकति चाहिँ बराबरको भएको थियो अनि यहाँ यो पनि बराबर भएर यहाँ पनि हामीले चाहिँ हेर्नु यहाँनिर अर्को यो लेभल मिलाउनको लागि चाहिँ हामीले अर्को धागो यहाँनिर राखेको छौँ। यो चाहिँ अलिअलि गर्दै तान्दै जान्छौँ। हेर्नुहोस् अब चाहिँ हाम्रो यो बिलेटे बुट्टा चाहिँ यहाँनिर राख्ने बेला भएको छ। यो चाहिँ हजुरहरूले चाहिँ अन्दाजी रूपमा चाहिँ राख्न सक्नुहुन्छ। अब जस्तै यो हाफ इन्ची जति चाहिँ यहाँनिर हामीले सेतो अब राख्छौँ। हामीले अरू कलर नराखिकन सेतै मात्रै राखिरहेको छौँ है यो बिलेटे बुट्टालाई चाहिँ। अलिअलि हामीले यो दुवैतिर चाहिँ बढाउँदै जान्छौँ। एकतिरको एकचोटि बढाउँछौँ भने अर्कोतिरको अर्कोचोटि बढाउँछौँ। यो सेतो चाहिँ यो हाम्रो त्यो जुन पहेँलो छ त्यो पनि अलिअलि गर्दै क्रमशः बढ्दै गइरहेको छ। हेर्नु एक साइड मात्रै बढ्दै जान्छ हाम्रो चाहिँ, एकातिर अब त्यत्तिकै गऱ्यौँ भने अर्कोतिर चाहिँ बढ्दैछ। यो पहेँलो पनि हामीले बढाउँदै बढाउँदै जाँदैछौँ। हेर्नु एक साइडको बढाउँदै जान्छौँ, दुवैतिरको एकैचोटि हाम्रो चाहिँ यो सेतो चाहिँ बढ्दैन हैन। अघि यतातिरको बढेको थियो भने अब अर्कोपट्टि चाहिँ बढ्छ हाम्रो सेतो चाहिँ।
त्यसबीचमा पहेँलो पनि अलिअलि गर्दै हामी बढाउँदै जान्छौँ हैन। एकापट्टि बढाएर भए एकातिर चाहिँ हाम्रो बढ्यो सेतो। हेर्नुहोस् हाम्रो चाहिँ यो छेउमा आइपुगेको छ भने यो पनि यहाँ छेउमा भयो। अब चाहिँ हामीले चाहिँ यसलाई चाहिँ यतातिर बढाउँछौँ। जस्तै हामीले यहाँनिर यसरी बढाएको छौँ, यसरी यहाँ बढाउँछौँ, यो पनि यताबाट बढाउँछौँ र यसलाई चाहिँ अब हामीले घटाउने काम गर्छौँ। यो चाहिँ अलिकति हाम्रो बराबरीमा लान्छौँ। त्यस्तै अब हामीले चाहिँ यहाँनिर यसरी नै स्टार्ट गर्छौँ। हेर्नु यसरी यसलाई बढायौँ, अब यसलाई चाहिँ घटायौँ। एक साइडबाट चाहिँ घटाइन्छ हैन। यसरी हामीले यसलाई बढाउँछौँ हैन। त्यही लेभलमा हामीले चाहिँ अब एक दुईचोटि चाहिँ त्यतिकै गर्छौँ। यसलाई हामीले अब यतापट्टि पनि घटाउँछौँ। ब्लेड जस्तो पनि देखिन्छ यो बुट्टा चाहिँ भएन, एच जस्तो पनि देखिन्छ। हजुरहरूलाई के भन्न सजिलो लाग्छ त्यही भन्न सक्नुहुन्छ यसलाई चाहिँ। अब यो चाहिँ बराबरमा जान्छ। अघि बढ्दै थियो भने अझै घटिसकेपछि चाहिँ अब अलिकति चाहिँ हाम्रो बराबर लेभलमा जान्छ सेतो चाहिँ। यो पनि हाम्रो बराबरै गइरहेको छ अहिले चाहिँ यो पहेँलो पनि। हेर्नु सेतो चाहिँ हाम्रो त्यही लेभलमा गएको छ भने हाम्रो यो पहेँलो चाहिँ अब घटेर यसरी आयो। दुवैतिरको हामीले घटायौँ। यो पनि हाम्रो बराबर लेभलमै गऱ्यौँ। एकचोटि चाहिँ यताको पनि हाम्रो सेम यसरी। अब सेतोलाई फेरि हामीले त्यही बराबरी रूपमा यसरी नै लान्छौँ। यसरी यताको पनि अब चाहिँ अघि हाम्रो बाहिरतिर बढ्दै गएको थियो भने अब भित्रतिर चाहिँ हाम्रो यो घट्दै घट्दै जान्छ यो पहेँलो अलिअलि हैन, अलिअलि हाम्रो घट्न थालिसकेको छ। यो चाहिँ अब हाम्रो सेतो चाहिँ त्यही लेभलमा आउँछ। हेर्नु अब चाहिँ हाम्रो यो सुरुवात चाहिँ भइसकेको छ सेतोको, अनि अलिअलि अब घट्दै जान्छ यो हाम्रो सेतो पनि, पहेँलो पनि घट्दैछ दुवैतिरबाट। हेर्नु झन्डै झन्डै हाम्रो पुरा हुन आँटिसकेको छ यो बिलेटे बुट्टा। अर्को पनि अलिअलि बढ्दैछ हाम्रो। हेर्नु हाम्रो चाहिँ यो जुन पहिले मैले हजुरहरूलाई चाहिँ देखाएको थिएँ, स्टार्ट जहाँदेखि गरेको थिएँ, यो चाहिँ त्यहीँसम्म आइसकेको छ। यो हाम्रो बिलेटे बुट्टा पनि सकियो हैन। यहाँदेखि चाहिँ हामीले अब यो यतातिर यो बढाउँछौँ। जस्तै हामीले यो बढाएको छौँ त्यस्तै हामीले यहाँनिर बढाउँछौँ। हाम्रो चाहिँ यहाँनिर यसरी चाहिँ यहाँ हाम्रो जान्छ। जस्तै अब हेर्नु यहाँनिर चाहिँ हाम्रो यसो गरेर चाहिँ यो बराबरी जान्छ। यहाँनिर मैले अर्को कलर एउटा धागो पनि बाहिर राखिराखेको छ हैन। यसकै आधारमा चाहिँ हामीले यहाँदेखि यहाँसम्म हामीले गर्छौँ। जस्तै यो गरेको छौँ त्यस्तै नै। अनि अब यतापट्टिको पनि हाम्रो यसरी जान्छ। अनि यो बनाउँदाखेरि चाहिँ हजुरहरूले चाहिँ अब यो अहिले पहेँलो दुइटै पहेँलो छ भने हजुरहरूले चाहिँ अब अरू अरू कलर पनि राख्न सक्नुहुन्छ, यो फाल्टै यो फाल्टै पनि राख्न सक्नुहुन्छ हैन।
अनि जस्तै त्यो सेतो छ, सेतो मैले चाहिँ अब लस्करै सेतै सेतो राखेको छु भने हजुरहरूले यसलाई पनि कलर चेन्ज गर्न सक्नुहुन्छ। अब हजुरहरूले कस्तो चाहनुहुन्छ हैन, हजुरहरूले चाहिँ तिनै तिनै कलर पनि बनाउन सक्नुहुन्छ। यहाँ मैले चाहिँ दुई कलर मात्रै खेलाएको छु। मैले चाहिँ हजुरहरूलाई चाहिँ यो बिलेटे बुट्टा बनाउन सिकाएको चाहिँ कस्तो लाग्यो अवश्य पनि कमेन्ट गरिदिन चाहिँ नबिर्सिनु होला। जसले चाहिँ पहिलोपल्ट मेरो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब पनि गरिदिन नबिर्सिनु होला। अनि अब कसैले चाहिँ पहिले पनि मेरो भिडियो हेर्नु भएको छ, सब्सक्राइब गरिदिनु चाहिँ भएको छैन भने हजुरले पनि अवश्य सब्सक्राइब गरिदिनु चाहिँ नबिर्सिनु होला। साथै छेउमा रहेको बेल आइकन पनि दबाइदिनु चाहिँ नबिर्सिनु होला। छेउमा रहेको बेल आइकन दबाइदिनु भयो भने चाहिँ मैले अपलोड गर्ने बित्तिकै चाहिँ मेरो भिडियोहरू हजुरहरूमाझ आउने नै छ। आज चाहिँ यति भन्दै हजुरहरूमाझ बिदा चाहेँ। अर्को भिडियोमा अवश्य पनि भेट्ने छु। हस्त धन्यवाद, नमस्कार।